हेलो एभ्रिवान, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अब भन्दा भन्दा अब एक्जाम दिने पालो पनि आएछ है त। फर्म सम मैले सबै पाइसकेँ होइन। सो अब चाहिँ एक्जाम दिनको लागि चाहिँ म फर्म डेट भनौँ न, डेट बुक गर्न गइरहेको छु है त। सो मेरो मोबाइलबाट चाहिँ यहाँबाट पनि गर्न सकिन्थ्यो, तर मेरो मोबाइलमा चाहिँ सिम छैन। सिम नभएको कारणले चाहिँ अब त्यो पैसा त्यतिखेर झ्याउ हुन्छ। तल एउटा साथीको चाहिँ सिम रहेछ होइन, उसको पेपेमा चाहिँ पैसा हालिदिएको छु होइन, योभन्दा अगाडि 15,000। उसको मोबाइलबाट चाहिँ अब भर्नु पऱ्यो त है त। फर्म डेट लिनु भनौँ न, 27 तारिकको लिन्छु होला होइन। आज बिहान चाहिँ सबले चाहिँ 26-27को चाहिँ हुन्छ भनेर चाहिँ सबले मलाई भन्नुभएको थियो। अनि अब डेट लिनेछु। अब 2 हप्तापछि एक्जाम दिने छैन। अरू केटाहरू सबैले एक्जाम पास गरेर जाइरो कार्डहरू सबै निमा चेन्ज गरिसक्यो, म भने चाहिँ होइन बल्ल एक्जाम दिन गइरहेको छु। हल्का पनि डर पनि लागिरहेछ, कन्फिडेन्ट पनि छ होइन एक्जाम दिनको लागि। अनि यो फर्म दिनको लागि चाहिँ अब मैले भनिसकेँ होइन, 2 वर्ष वर्क एक्सपिरियन्स गरेको हुनुपऱ्यो म्यानेजरमा, वा 3 वर्ष चाहिँ तपाईँले एउटै फिल्डमा काम गरेको हुनुपऱ्यो। त्यसपछि दुईवटा पेपर हुन्छ होइन, दुईवटा पेपर चाहिँ फर्म त्यो के अरे अनलाइनबाट डेट कहिले एक्जाम दिने भनेर फर्म खुलाएको हुन्छ होइन। त्यो पछि म भन्छु है त बिस्तारै है। त्यो फर्म भरिसकेपछि चाहिँ अनि एक हप्तापछि चाहिँ हामीलाई मेल आउँछ कि, त्यो मेल भनौँ न नेपालमा चाहिँ अब त्यो डेट लेखेर त्यो के भन्थ्यो र के पो भन्थ्यो यार, एउटा कोड दिन्छ होइन, त्यो कोड हालेर चाहिँ अब डेट रिजर्भ गर्नुपर्ने हुन्छ होइन। तल गएर गो महिना ए 5 महिनाको जनवरी फेब्रुअरी मार्च अप्रिल मे महिनाको 28 तारिकमा चाहिँ मैले एक्जाम बुक गरिसकेको छु। देखाउनु पर्छ र मैले बुक गरेको। कहाँ हो वा है 2025 05 28। सो अर्को डिटेल चाहिँ नामहरू सबै चाहिँ अर्को एउटा पेपर हुँदो रहेछ, त्यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने छ। प्रिन्ट चाहिँ मैले कहाँबाट गर्ने हो यार, अफिसमा जाउँ भने फेरि सबलाई झोल छ होइन। यहाँबाट चाहिँ 1.5 घन्टा 1 लाख एक लाख पो हुनेछ, 1 घन्टा त्यस्तै 35 मिनट 4 मिनट 40 35 मिनट 40 मिनट जति लाग्दो रहेछ होइन यो ठाउँबाट त्यहाँ पुग्नलाई। आउँदा जाँदा भन्दाखेरि त 3 घन्टा त्यहाँ लाग्नुभयो, 4 घन्टा त है। साउको टाढा भएको होइन अलिकति। एक्जाम पास गर्न सकिन्छ कि सक्दैन यार, एक्जाम पास गरेन भन्दा यार बिल्ला हुन्छ यार, आफूलाई पनि कस्तो हुन्छ कि होइन। पैसा त्यही माथि खर्च, एक्जाम पढेको 45,000 फी, एक्जाम फी 15,000, एक दिन बिदा लिएको 8-10 हजार, त्यत्रो टाइम साउको है। त्यो चाहिँ मैले रिक्वेस्ट गरेको होइन साउलाई म एक्जाम दिन्छु भनेर। एक हिसाबमा त कन्फिडेन्ट पनि छ होइन एक्जाम दिन्छु भनेर, अनि अर्को कस्तो डर पनि लागिरहेको छ क्या, पास गर्न सक्ला कि नसक्ला होइन, यस्तो हानिरहेछ कि डक्स। ल यति नै भन्छु है त, मैले एक्जाम फाइनली बुक गरिसकेको छु। एक्जाम पास गर्न सक्छ सक्दैन, तर एक्जाम पास अब एक्जामहरू पास भयो भने त ठिक छ, फेल भयो भने चाहिँ अब के गर्ने है। पास भयो भने चाहिँ म तपाईँहरूलाई अब कसरी पढ्ने भनेर त्यो भन्छु होइन। मेन कुरो त पास हुनु पऱ्यो सुरुमा, पास हुन्छु जस्तो पनि लागिरहेको छ होइन। पास भएन भने चाहिँ एक्जाम अब कसरी गर्ने के के गर्नुपर्ने त्यो चाहिँ म पछि भन्छु होइन। पछि अर्कै एउटा भिडियोमा सुरुदेखि यसरी यसरी गर्नुपर्छ भनेर चाहिँ पछि म एउटै भिडियो छुट्टै छुट्टै गरेर अब होइन पास मात्र हुन देऊ न होइन। पास भयो भने त एक्जाम सुरुबाट म डिटेली भिडियोहरू बनाउने चाहिँ होइन, यस्तो यस्तो गर्ने अनि यस्तो यस्तो पढ्नुपर्छ भनेर सब होइन पहिला भिडियो बनाएको जस्तै यो पनि बनाउँछु क्या। यति नै गरौँ है त। अब see you after 28 May पछि एक्जाम दिएपछिको रिएक्सन कस्तो हुन्छ म तपाईँहरूलाई भन्छु एक्सपिरियन्सहरू। अहिलेको लागि चाहिँ यति नै गरौँ।